फाइनल्ली नेपालकै ठुलो ढुङ्गा खानीमा चाहिँ अवलोकन गर्न आइएको छ आज हामी। यो भित्र ढुङ्गा खानी रहेको छ है, नेपालको टाइल खानी। ल हेर्नुहोस्, यस्तो ठाउँमा रहेको छ। यो पारीको अर्कल ताराखोलाको सदरमुकाम। यहाँ यो स्कुलको आज वार्षिक उत्सव पनि रहेको छ। यहाँ भव्य कार्यक्रम चलेको छ है। खास सेन्टर यहाँ हो। ल टक्क टाइल हेर्नलाई चाहिँ आइएको छ। यता अङ्कल अगाडि अगाडि जाँदै हुनुहुन्छ। ल यो चाहिँ हाम्रो खानीभित्र म प्रवेश गर्दैछु है। ल खानीभित्र हामी प्रवेश गर्दैछौँ। भित्र कामदारहरू हुनुहुन्छ। यस ठिङठिङ आवाज आयो नि त। हामी अब लाइट बालेर जाने प्रयास गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ खानी रहेछ। ल यहाँभित्र कामदारले छेनो हानिरहेको देख्न सक्नुहुन्छ। यो कुनामा हामी टक्क लाएर हिँडिएको छ यहाँ।
एक्लै छ हजुर।
ल यो हैछ ढुङ्गा खानी अन्त। ओहो भित्र त तपाईँको आँखाले नभ्याउने ठाउँ रहेछ। भित्र चाहिँ गुफै गुफा। ल ठुलो रहेछ नि, ठुलो भयङ्करै झाँझर रहेछ। अझ भित्र पनि हुनुहुन्छ मान्छे?
हजुर,
अझ उता भित्रै नै हुनुहुन्छ?
यतातिर पर त पानी भरेको यता सरेर उता त पानी भरेको छ।
हजुर। ओहो ल
20-30 वर्ष त
20-30 वर्ष भयो ढुङ्गा काट्न लागेको यहाँ। वाह वाह। ल
जाउने
ल हामी
कतिजना आउनुहुन्छ अहिले?
आफ्नो ग्रुप हो। यहाँ हामी तिनजना जाने हो तपाईँले यता।
हजुर मन जान्छ, यसो अवलोकन गर्न पर्यो।
यसो भुइँ हजुर हजुर, यसो भुइँतिर हेरेर जानु होला
हेर्न मिल्छ क्या अन्त?
हामी
त्यो।
ए ल ल अह हेर्नुहोस्, यो त भयङ्करै नेपालकै ठुलो खानी होला सम्भवतः यो ढुङ्गा खानी। हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म भित्रै छु, यहाँ गहिराइमा छु म है, गहिराइमा छु। ल हेर्नुहोस्।
यो पाइप पानी यहाँ छ यसमा।
स्लेट।
छैन।
ल ओहो ल
फेरि उकालो छ अझै।
यता माथितिर जाने हो।
उहाँहरू
माथिबाट जाने हो।
ल यहाँबाट त दुलो आएको नि, तपाईँहरू छिर्नुभयो भित्रै?
यता छिरेर यता आएको।
हो दाजु, नमस्कार।
नमस्कार नमस्कार। होइन तपाईँहरूलाई डर लाग्दैन यस्तो काम गर्दा?
त्यो गरेर आएको नि
हत्तिरे, कति वर्षदेखि काम गर्दै हुनुहुन्छ यहाँ?
यहाँहरूको त पेन्सन पाउने बेला भयो, म त वर्ष चार हुन लाग्यो यहाँ।
हो ल ठिक छ ठिक छ। आमाको मिन कडा छ।
मिहिनेत गर्नुहोस्।
तपाईँहरू यो पोलबाट नि उता भित्रै जानुहुन्छ?
गहिरो फर्किएको।
फर्किएको।
टाढो भित्रै छ। थत्तिरे अब यहाँ ठिक छ ठिक छ।
अनि यो पाइप चाहिँ फेरि निकाल्ने कसले फेरि?
हजुर।
हामीले
आफै निकाल्नुहुन्छ?
केही थाहा पाइन्न यहाँभित्र नि त साउन्ड बाहिरको।
केही थाहा पाइन्न।
बाबा भट्किने नि नभट्किने। यहाँ माथि के छ? त्यही सबै त्यही माटो वन।
यहाँ माथि छ नि, ढुङ्गै छ नि त।
नै मतलब वन कोही घर सार त छैन होइन?
वन छन् के छ घर सर?
घर सर छैन यता।
ए
घर छैन।
बस्ती अलि उतै छ।
अँ
यो हामीले यो काम गर्नेमा यो खरबारी नै हो बेच्ने।
अह ठिक छ। ल ल ल अङ्कल मिठो छ खानी।
यतातिर उहाँले बुझ्नु भएको।
ल यस्तो यस्तो भित्रबाट चाहिँ आउने होला। हेर्नुहोस्, मान्छेले नजानेको केही छैन क्या। मान्छेले खानाको लागि होइन अनेक टेक्निक जानेको छ। ल ल काम गर्नुहोस्।
खानैको लागि त।
ल ल
ल ल ल।
हामी
ल ल हेर्नुहोस्, यस्तोबाट चाहिँ हामी अब निस्किँदैछौँ।
पानी
के अरे भयङ्करै ठुलो खानी ढुङ्गा खानीको अवलोकन गरियो आज। हेर्नुहोस्,
यता छ भने सायद यहाँबाट होला।
हेर्नुहोस् त, यहाँभित्र चाहिँ पानीको दह छ भन्ने कुरो चाहिँ हामीले सुन्नमा आयो।
भित्रभित्र चाहिँ।
अलि अगाडि जानुपर्छ भन्ने।
यहाँ चाहिँ ल हेर्नुहोस्, उहाँहरूले पुरै ढुङ्गा निकाल्नु भएको छ।
अझै अगाडि जानु।
ल ल हामी दह हेर्नको लागि हिँड्दैछौँ।
यो पाइपबाट पानी ल्याउनु परेछ।
ल हो खानी त यो हो बल्ल खानी। बिस्तारै हिँड्नुहोस् है। खानी भयङ्करै रहेछ।
लगाइदियो पानी पाइपबाट पानी ल्याउनु पऱ्यो।
पानी यहाँ रहेछ। होइन यो पानी खाएर जाऊँ अङ्कल, चाखौँ हो नि त। यो त पुरा खनिज मिसिएछ अब यहाँ आएपछि त होइन त। ल हामी पानी चाहिँ
बोतल भए ठिक हुन्थ्यो।
लगेर जानुहुन्थ्यो, झिकेर खान ठिक हुन्थ्यो बोतल भएपछि नि।
यत्रो पानी भित्रमै जस्तो हो।
पृथ्वीभित्र पानी हुन्छ भन्ने कुरो देखियो। ल ल हेर्नुहोस्, यो हो ढुङ्गा खानी। ल
डिभिडी एउटा लिएर
ल पानी यसरी खानुपर्छ है। ल पानी चाहिँ टक्क खानुभयो। कस्तो छ अङ्कल, मिठो छ? मिठो छ अरे त पानी, मजा आयो होला। ल हेर्नुहोस् यहाँ पानी भित्रैसम्म हो, सफा छ के अरे,
लगभग सफा पानी, प्योर पानी छ नि।
प्योर पानी। यसलाई त यो यस्तोलाई प्रशोधन गरेर बेच्ने भने त पैसा त के को होइन ल भन्नुहोस्।
अनि
तपाईँको उहाँ के अरे दुबईमा म नि खान्छु आउनु त, दुबईमा कति कति पानी पर्छ भन्छन् पानीलाई। ल सबै भगवान् कुलपितृहरूलाई सम्झिँदै मैले पनि ल खान लागेँ पानी। दामी छ अङ्कल। ल ओहो है पानी सही छ पानी त। ओहो दामी छ।
मिनरल वाटर पनि यो पानी लगाएर बेच्ने हो भने कति कति मान्छेहरू के भन्ने अब के खेर गइरहेको छ पानी।
यता पनि सफा रहेछ पानी। यताको नि खाइदिउँ न त थोरै। मिठो जाऊँ, तर एकदम मिठो पानी त। यो त प्योर खनिज भयो नि यहाँ त। होइन होइन,
यतै छ यतै।
त्यो पनि सम्भावना छ है। यो खानीभित्र हराउन सकिने सम्भावना प्रबल देखिएको छ हामीले। ल हेर्नुहोस्, यस्तो बराङ पनि रहेछ यता।
यो पानी सानो मोटर लगाएर तान्ने हो भने उता छ होला अझै त्यो।
छ खानी। गाह्रै लाएर रहेछ नि, हेर्न कस्तो गाह्रो लाएर खानीभित्र पनि यस्तो।
तपाईँको यो बिचको यो ग्याप रहेछ, यो छोडिदिनु भयो है।
हजुर
यो बिचको ग्यापलाई छोडिदिनु भयो टेकाको लागि।
यो यो टेका नराख्ने भने त माथि यता आइहाल्छ त।
टेका राख्नु पऱ्यो नि त।
ठिक हो, टेक्निक छ जेस।
ठिक छ।
ल
हेर्नुभयो त
हेरियो, पानी मिठो रहेछ।
हेरिएछ।
पानी खाइयो के अरे हामीले?
एकदम राम्रो पानी हो नि।
एकदम खानुहुन्छ तपाईँहरूले नि त, धेरै राम्रो
यहाँ वहाँबाट काट्दै काट्दै तल झर्नु भयो होला क्या, होइन?
हो।
अझ माथि नै हेर्न जानु यस्तै छ।
माथि नि यस्तै छ अझै मान्छे अझै। ल अर्को अझ खतरा छ भन्ने कुरो छ, त्यो पनि तपाईँलाई म हामीले देखाइन्छ।
कहाँदेखि?
हामी बाहिर निस्किँदैछौँ अब।
माथि पानी माथि छ।
ल बाहिर निस्क्यौँ हामी, बाहिर निस्कियो अब।
ए ल, यता चाहिँ बाहिर निस्कने रहेछ, यतातिर अर्को खाने रहेछ क्या, यस्तै अर्को माथिबाट रहेछ।
ल ल एकदमै राम्रो खानी अवलोकन गरेर फर्कियो।
ल अब हामी
हामी जाँदा तल्लो गइयो, आउँदा उपल्लो आइयो, यो बाटो गइयो।
माथिबाट
यो ल बाहिर उज्यालो खानी प्रवेश गरेर हामी निस्क्यौँ। होइन भित्र त तातो हुनेछ नि, हेर्नुहोस् फेरि गर्मीमा शीतल।
अनि शीतल
ल कस्तो मजा। ल हामी चाहिँ निस्क्यौँ अब बाहिर। ल बाहिर बाहिर उज्यालो छ ल हेर्नुहोस्। टाइलहरू बाहिरको माहौल। यहाँ ढुङ्गा काटिराख्नु भएको छ उहाँले। तपाईँले काटेको छाउनी हो? ठिक छ ल, राम्रो छ। यहाँ चाहिँ बिजुली यहाँबाट यसरी सप्लाई गरेर काम गरिएको छ। यहाँ चाहिँ मिठो चाहिँ ढुङ्गा टक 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 पारिएको छ। यही त हेर्नुहोस्, टक्क ल हेर्नुहोस् ढुङ्गालाई। फाइनल्ली मेसिनबाट चाहिँ तार काट्ने ठाउँमा आइएको छ हामी। ल हेर्नुहोस्, हाते मेसिनबाट तार काट्नु भएछ यहाँ। साह्रै राम्रो छ नि ढुङ्गा त। ल हेर्नुहोस्, मिठो। यति ओइटी छ यो साट्ट। ल हेर्नुहोस्, यता आगो ताप्दै टक्क हुन्छ यता काम। ल हँसियाले काट्नु भएछ त यहाँ त, छट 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 पार्दै। छाउनी ढुङ्गा बनाउँदै हुनुहुन्छ। ट्याक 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 एकैचोटि हुन्छ। ल ट्याक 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 पारिहाल्नु। ल रेडी हुँदैछ। ल हेर्नुहोस्, ट्याक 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 काटेर रेडी। रेडी भयो? ल रेडी भयो, बेच्नको लागि तयारी भयो है ढुङ्गा। ट्याक्क ल मिठो काट्नु भएको छ ढुङ्गा चाहिँ। म चाहिँ भित्रतिर जाँदैछु है त। भित्र के छ कसो छ भन्ने कुरा अब देखाउँछु म। भित्र त चाहिँ भन्नु पऱ्यो, यो उज्यालो होइन, म त लाइट बाल्नु भयो रहेछ कि भन्ने लागेको थियो, होइन। भित्रै अब जाँदैछु है। अर्को त्यही खानीको चाहिँ अझ भयङ्कर पहाड है यो। ल अब म पनि भित्र छिरेँ है त। यहाँ चाहिँ यस्तो छ होइन। भित्र त यहाँबाट दुईतिर जाने बाटो रहेछ, एउटा यता जाने बाटो तल्लो, एउटा उपल्लो। ल हेर्नुहोस्, भित्रैभित्र चाहिँ खानी, यो ताराखोलाको खानी। ल यो चाहिँ भित्रैभित्र हामी हिँडिएको छ है त, हामी चाहिँ हिँडिएको छ। ल ढुङ्गा काटेको आवाज आएको छ आउनलाई, तर कता काट्नु भएको छ भन्ने थाहा छैन। ल यहाँभित्र काट्नु भएको रहेछ ढुङ्गा। ल अच्छा काट्नु भयो रहेछ। ल यतिसम्म हो कि अझै भित्र छ सर?
हजुर
यो ठाउँ भित्रैसम्म अझै छ कि यति हो?
छ नि भित्र अझै त।
अझै भित्र मात्रै जानुहुन्छ तपाईँहरू?
यहाँसम्म छ, उता गएपछि देखिन्छ पहिलाको।
हजुर। ए पानी त चुहुँदै रहेछ नि त।
अलिअलि अलिअलि झर्दैछ।
ल ल तपाईँ एक्लै?
हजुर, दुईजना बाहिर छन् कि।
ए तपाईँले कार निकालिदिने, बाहिर मिलाउने हो? हो ठिक हो। यहाँ सबै टाइल पनि हुन्छ, ऊ पनि हुन्छ यहाँ दुइटै। ए ल यस्तो रहेछ यहाँ। यहाँभित्र खौलै छ है भाइ, भयङ्कर ठुलो खौला छ। अब हेर्नुहोस्, म बिजुली छैन तपाईँहरूको? ए ल ठिक छ। आज यो उपल्लोमा तपाईँ मात्र आऊ यहाँ?
यहाँ हजुर, यहाँ एक्लै हो, अरू दुईजना बाहिर
अँ ए दुईटा उता त्यहाँ त माथि जाने बाटो टेकान रहेछ फेरि।
त्यो फेरि अर्को खानी छ नि त त्यहाँ।
ए त्यता नि छन् कामदारहरू आज?
खै एकजना बाहिर छन्, अरू आए कि होइनन्, खाना खान गएको हो।
अँ ए ल ल गर्नुहोस् न आत्तिएर काम। निस्क्यौँ हामी। ल भित्र त असाध्यै ठुलो खानी रहेछ। ल हेर्नुहोस्, भित्रभित्र सुरुङ खनेर मान्छेहरू लुक्ने ठाउँ बनाएका छन्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यता मुनि भित्रै काम गर्नुभएको आवाज आएको छ है त। यो दुलोबाट बाहिर गइन्छ। म फेरि यता अर्को ठाउँ देखाउँदैछु तपाईँलाई है त। सुरुङ देखाउँदैछु, हेर्नुहोला सबैजनाले है। अनि यस्तै यस्तै खोजमूलक भिडियोहरू हेर्नको लागि मलाई फलो पनि गर्नुहोला सबैजनाले, सब्सक्राइब गरिदिनु होला है। सबैजनाले एउटा सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। ल बोतल छ, पानी खाने ठाउँ छ है त। ल ओहो, भित्र त भयङ्करै तातो रहेछ यता त। आहा, ल यहाँ पानी हुन्छ, यहाँबाट यता भित्र पनि खाने। बाबा ओधार त ल हेर्नुहोस्, यो हुन्छ ओधार, सबभन्दा ठुलो ओधार यो हुन्छ। बाबा ल हेर्नुहोस्, अब ल हेर्नुहोस्, पैसा चाहिँ सजिलो ठाउँमा छैन है गाइज। तपाईँले देख्नुहुन्छ पैसा चाहिँ सजिलो ठाउँमा छैन। यो चाहिँ यहाँ पानीले गर्दाखेरि छोड्नु भयो रहेछ होइन। यहाँभन्दा तल म जान सकेन होइन। अलि मलाई अलि कस्तो कस्तो भयो, डर लागे जस्तो पनि भयो, हुप्पो भयो है। यस्तो भयङ्करै खतरनाक ठाउँ छ। सम्भवतः यो पछाडि चाहिँ म्युजियमको रूपमा चाहिँ पुरातात्विक सम्पदामा चाहिँ राख्नलाई चाहिँ एकदमै सहयोग पुग्ला जस्तो छ। तर ढुङ्गाहरू एकदम ओसिलो पनि छ है गाइज। यहाँ चाहिँ एकदमै तातो हावा पनि आइराखेको छ होइन। ल म निस्केँ है त। गुफै गुफा छ। र अब यहाँबाट पनि यतापट्टि गुफै गुफा रहेको छ होइन। अब यहाँबाट माथि पनि म थोरै देखाउनुहोस् तपाईँहरूलाई, म सहयोग गर्छु है त। तर अलिकति चाहिँ के छ त भन्दाखेरि अप्ठ्यारो छ होइन। यहाँ अब यहाँबाट उहाँहरूले चाहिँ यसरी ढुङ्गा निकाल्ने चाहिँ जमर्को गर्नुभएको छ। ल ठाउँ चाहिँ भयङ्करै छ। ल हेर्नुहोस्, एरिया चाहिँ तपाईँहरू पनि अवलोकन गर्नु चाहनुहुन्छ भने आउनु होला, सम्पर्क गर्नु होला है त। ओहो ल हेर्नुहोस्, साँच्चीकै यहाँ चाहिँ विद्यार्थी लिएर अवलोकन गराउनु पर्ने देखिएको थियो मैले। अह वडार ल हेर्नुहोस्, अलिक एकदम संयमित अप्नाएर हेर्नुपर्ने छ, तर हिँड्न चाहिँ एकदम सजिलो छ, भयङ्करै सजिलो छ। ल हामी त ल यसलाई हेर्नुहोस्, उहाँ आउँदै हुनुहुन्छ, म त फर्केँ।
म त टर्च लिएर आएँ नि सर। ए ल,
तपाईँको भित्रै भयङ्करै हुन्छ नि यो त।
यो तलको भन्दा यो ठुलो रहेछ के है?
अँ यो त ठुलो भित्र त म त तल गइरहेको रहेछ त, सुन निकाल्ने जस्तो छ भित्र त। म फर्केँ, घर आउनुहुन्छ? ल म गएँ उता गहिरैसम्म, गहिरो रहेछ। ल हामी चाहिँ उहाँ टर्च लिएर आउनु भएको रहेछ, म चाहिँ अब निस्केँ। ल हेर्नुहोस्, यसरी जमिनलाई छेदन गरेर हामीले चाहिँ एउटा सुन्दर घर बनाउनको लागि चाहिने मार्बल चाहिँ यसरी उत्पादन हुन्छ है। छाउने ढुङ्गादेखि लिएर बिछ्याउने सबै। बाहिर त फेरि भयङ्करै रमाइलो छ नि। ल हेर्नुहोस् ठाउँ, आहा कति मिठो ठाउँ। उहाँ पनि खानी रहेको छ, त्यो पारी पनि, यो पनि खानी है। ल हेर्नुहोस्, यो ठाउँ देखिने जति सबैले मेरो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइस। सकेपछि फेरि यसरी मोटर बाटोमा पनि लैन्छ है त। हामीले ढुङ्गा काटेर मोटर बाटोमा बजाइले लैजान तयारी अवस्थामा हुनुहुन्छ, पटुको मिलाउँदै हुनुहुन्छ। ल त्यो अगाडिको खानीबाट निकालिएका कच्चा पदार्थहरू यिनै हुन्। ल हेर्नुहोस्, त्यस कच्चा पदार्थबाट यहाँबाट चाहिँ ओरिजिनल यो माल बनाइन्छ। माल बनाउने तरिका फेरि यो होला, हेर्नुहोस् त्यो बनाउनु भएको छ। अनि माल बनिसक्यो, त्यसपछि उहाँले फेरि बोकेर चाहिँ टक्क चाहिँ रोडबाट पुऱ्याउनुहुन्छ टक्क। ल देख्नुभयो, बलियो हुनुहुन्छ नि यार। जमाना घिउ दुध खाएको ज्यान हो नि, आजभोलि हामीले सकिन्न, बलियो हुनुहुन्छ। ल हेर्नुहोस्, जमाना घिउ दुध खाएको ज्यान हो, टक्क चाहिँ बोकेर जानुभयो होला, घिउ दुध खाएको ज्यान हो। ल अब आयो यो कच्चा पदार्थबाट अब बन्छ ओरिजिनल माल फेरि। ल है, खरै खानी हेरेको यहाँ मुनिको त्यत्रो चाहिँ तपाईँले देख्नुभयो होला भण्डारण यस्तो छ बाहिर हेर्दा, भित्र ल हेर्नुहोस्, भित्र गुफामा छिरेर आइयो। अब हामी घरतिर फर्किँदैछौँ, यता अगाडि लाग्नुभयो सरहरू। मलाई चाहिँ एकदमै छकै लागेको अवस्था पनि छ, के हो हेरेका। ल ठ्याक्कै चाहिँ हामी चाहिँ अब रोड बाटोमा आइसकिएको छ लगभग लगभग है। ठ्याक्कै आइयो, अब यता गइन्छ हामी। ल गाउँ सर गाउँ है यो, ठ्याक्क त्यो अगाडि देखिएको ठ्याक्कै अलि माथि यस्तो मिठो गाउँ छ फेरि है। उहाँहरू यही गाउँको चाहिँ हो ढुङ्गा काट्ने सबै है, एकदम टिपिकल गाउँहरू रहेको छ। यो चाहिँ टाइल भयो, त्यहाँबाट बोकेर ढुङ्गाहरू चाहिँ यहाँ ल्याउने रहेछ। यो नै चाहिँ त्यो खानीको चाहिँ अन्तिम चाहिँ ढुङ्गा बोकेर ल्याउने लोकेसन हो यो। ल अब आजलाई चाहिँ यो मिनी भ्लगबाट बिदा भयो, अर्को भ्लगमा जोडिनेछु। अर्को भ्लग फेरि यस्तै आउनेछ। तपाईँहरूले सबैजनाले माया गरेर सब्सक्राइब गरिदिनुहोस् ल मेरो युट्युब च्यानललाई।